लट्टाउने जनसभा गर्नुभन्दा बरु चिया श्रमिकहरूले पाउने दशैंको बोनस विषयमा सभा गरेर न्याय दिलाउने काम गरे असल हुनेछ, धर्मगुरु पेम्बा रिम्पोछेको भनाई। बालासन खोलाबाट करिब 2 लाख मूल्य बराबरको सालको काठ बरामद। गोर्खा जातिको उन्मुक्तिको गोरुमुमोद्वारा गोर्खाल्यान्ड जनजागरण दिवसको अवसरमा माटो अनि भूमिको पूजा गरेका छन्। This program is brought to you by
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
नमस्कार, म सलिना। तपाईंहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। 5 डेसिमल जमिनको नाममा जनतालाई लट्टाउने जनसभा गर्नुभन्दा बरु चिया श्रमिकहरूले पाउने दशैंको बोनस विषयमा सभा गरेर न्याय दिलाउने काम गरे असल हुनेछ भनी बौद्ध धर्म पेम्बा रिम्पोछेले एक भिडियो सार्वजनिक गरी बताएका छन्। उनले भने, रिलिफ फन्डको पैसा लुकाउने जनसभा गरेर अब हुँदैन, हर घर जल योजना पैसा लुकाउने सभा गरेर हुँदैन, बरु गर्छौ भने जातिको निमित्त दिल्लीमा गएर गोर्खाल्यान्डको आवाज उठाऊ। चरम सीमामा पुगेको 2017को आन्दोलन लथालिङ्ग पारेर फेरि अब के को मेरो जमिन मेरो अधिकार भन्दै हिँड्न लाज हुनुपर्ने हो भन्दै कडा शब्दमा भाजपा समर्थक धर्मगुरु पेम्बा रिम्पोछेले भिडियो जारी गरी बताएका छन्।
नमस्कार सबै सबैलाई। र फेरि पनि आज धेरै दिनको बादमा म तपाईँहरूमाझ आइरहेको छु। म आउने पनि एउटा बाध्यता एउटा कारण पर्यो, किनभनेदेखि पर्सि आइतबारको दिन एउटा जुन चाहिँ जनसभा भनेर दार्जिलिङमा एउटा सभा डाकिएको छ, यो भागो पार्टीले। र यो चाहिँ जनसभा भनेर भनिँदैन, यसलाई चाहिँ झुट लुकाउने सभा भनेर भनिन्छ। यो चाहिँ झुट लुकाउने सभा हो। यति बेला जनसभा गर्नु के को खाँचो? अहिले त हाम्रो गोर्खा जातिको महान चाड दसैँ आइसक्यो। दसैँको लागि कमानवासी जुन चाहिँ हाम्रो श्रमिक सन्तानहरूको लागि जुन चाहिँ पाउने एउटा बोनस छ, यो बोनसको लागि मिटिङ गर्नुहोस् न।
बालासन खोलाबाट करिब 2 लाख मूल्य बराबरको सालको काठ बरामद गरिएको छ। गोप्य सूत्रबाट प्राप्त सूचनाको आधारमा बागडोग्रा वन विभागका कर्मचारीले अपरेसन गरी बालासन खोलाबाट करिब 2 लाख रुपियाँ बराबरको सालको काठ बरामद गरेको छ। आज सिलिगुडी विभागीय परिषद अन्तर्गत तारवन क्षेत्रमा बागडोग्रा वन विभागले चारवटा काठ काटेर नदीमा तस्करी भइरहेको जानकारी दिएपछि अभियान थालियो। वन विभागका कर्मचारीलाई देख्ने बित्तिकै तस्करहरू घटनास्थलबाट भागेका थिए। त्यसपछि त्यहाँबाट साल काठको एक ब्लक बरामद गरी बागडोग्रा वन विभागमा ल्याइयो। बरामद सालको काठ अनुमानित मूल्य र 2 लाख रहेको र तर सरकारी रुख तस्करी कसले गरेको हो, सम्पूर्ण मामिलाको अनुसन्धान सुरु गरिएको छ।
শাল উদ্ধার নদী থেকে।
হ্যাঁ, হ্যাঁ।
কি বলবো?
ড্রিফট টিম্বার বলে, হ্যাঁ।
হ্যাঁ, হ্যাঁ।
ড্রিফট টিম্বার হচ্ছে সরকারি প্রপার্টি আইন হিসাবে।
হ্যাঁ, হ্যাঁ।
তো যখনই এসব বেরায় তো সরকারকে জানাইতে হয়, কিন্তু এরা ওখানকার লোক বদমাশি করে কেটে কেটে বিক্রি করার জন্য চেষ্টা করছিল। হ্যাঁ। তো আমরা খবর পেয়ে ওখানে ধাওয়া দিছি। এখন এটা নিয়ে এসে রেঞ্জে সরকারি খাজানায় জমা হবে।
আনুমানিক কত টাকা হবে?
মোটামুটি এক ট্রাক্টর হয়ে গেলে পরে ধরো 2 এম কিউব 70, মোটামুটি 1.5 লাখ টাকার উপরে হবে। 1.5 লাখ, 2 লাখ টাকার কাছাকাছি চলে যাবে।
1.5 লাখ, 2 লাখ। ওটাই। মানে এই ঘটনা কারা করছিল কিছু জানা যায়নি না?
মানে ওটা আমরা পরে দেখবো তদন্ত করে।
परम पावन दलाई लामाले 10 अक्टोबरदेखि 15 अक्टोबर 2023मा सिक्किमको भ्रमण गर्ने भएको छ। 11 अक्टोबर 2023मा परम पावनले गान्तोकको पाल्जोर स्टेडियममा ग्याल्से थोक्मे साङ्पोको विधित्वको 37 अभ्यासहरूमा शिक्षा दिने पनि बताएका छन्। उक्त दिन गुरु पद्मसम्भवको शक्तिकरण एवं संग्रह पनि प्रदान गरिने भएको छ भने 12 अक्टोबर 2023मा गुरु पद्मसम्भवको उत्कृष्ट गुरु योग अभ्यास पनि गरिने जानकारी दिएका छन्। 24 सेप्टेम्बरको दिन दार्जिलिङमा भागो प्रमुखको र्‍याली र जनसभा हुने भएको छ। उक्त दिन जीटीएको सबै क्षेत्रहरूबाट मानिसहरू कार्यक्रममा सहभागिता जनाउन आउने हुनाले त्यस दिन सहरमा जाम साथै बाटोघाटोको समस्या हुन सक्ने प्रबल सम्भावना देखा परेको बताउँदै भागोप्रमको पक्षमा विजय कुमार राईले उक्त दिन सहरदेखि आवश्यक कामले बाहिर जान चाहने मानिसहरूलाई असुविधा नहोस् भनेर शनिबारको बिहानै जाने सुझाव दिएका छन्। धेरै मात्रामा गाडीहरू आउने भएकोले गाडीहरूको जाम तथा बाटोघाटोको असुविधाको कारण उनीहरूलाई समस्या हुन सक्ने बताउँदै राईले उक्त दिन सबैलाई पार्टीको पक्षबाट र्याली अनि जनसभामा उपस्थित भइदिने आह्वान पनि गरेका छन्।
नमस्कार दर्शकवृन्द, विशेष गरेर यहाँहरूलाई आज एउटा अपिल गर्न लागिरहेछौँ। जीटीए क्षेत्र अन्तर्गतका चियाबारीमा भएको मेरो जमिन मेरो अधिकार अभियान अन्तर्गत आगामी 24 सेप्टेम्बर 2023 को दिन भागोप्रमले एउटा विराट र्याली र जनसभा दार्जिलिङ मोटर स्ट्यान्डमा सम्पन्न गर्ने भएको छ। हाम्रा पुर्खाहरूले आफ्नो रगत र पसिनाले बसाएको जुन चियाबारीहरू छ, त्यो सँगसँगै हाम्रा पुर्खाहरूले कमाएको सम्पूर्ण जमिन हाम्रो नाममा हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। यसका साथै डिआई फन्ड डेभलपमेन्ट एरिया अनि अन्य भूमिमा पनि हाम्रा मानिसहरूले धेरै पुस्तादेखि सरकारी कागजहरूको निम्ति सङ्घर्ष गरिरहेको छ। पुस्तौँदेखिको अधीनमा रहेको जमिनको कागजपत्र सरकारी तौर।
गोर्खा जातिको उन्मुक्तिको गोरोमुमोद्वारा गोर्खाल्यान्ड जनजागरण दिवसको अवसरमा माटो अनि भूमिको पूजा गरेका छन्। गोरोमुमो अध्यक्ष मोहन घिसिङद्वारा आज सजनी डाँडा देवी मन्दिरमा पूजा अर्चना गरी गोर्खा जाति मुद्दा चाँडै फत्ते होस् कामना समेत गरेको गोरोमुमो केन्द्रीय समिति प्रवक्ता वाई लामाले जानकारी दिएका छन्। टिस्टा भ्याली सजनी डाँडामा आज पत्रकारहरूलाई सम्बोधन गर्दै भने सुभाष घिसिङ अनि तपाई हाम्रो सपना पूरा गर्न हामी लागि परेका छौँ। निरन्तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जाति र माटोको उन्मुक्तिको निमित्त कार्य गर्दै आइरहेको छ। अवश्य नै हामी लक्ष्यमा पुग्नेछौँ र त्यसको निमित्त तपाई हामी पार्टीभन्दा माथि उठेर कार्य गर्नुपर्छ। उनले पत्रकारहरूले सोधिएको प्रश्नको उत्तर दिँदै भने हामीलाई लोकसभाको चुनावबारे केही भन्नु छैन, तर चुनाव अघि नै गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। यसको निमित्त अध्यक्ष मोहन घिसिङले निरन्तर कार्य गरिरहेको छन्। साथै पार्टीका सम्पूर्ण नेतृत्ववर्ग पनि दिल्लीमुखी कार्यमा व्यस्त छन् र चुनाव अघि नै हामीले न्याय पाएको हुनुपर्छ भनी हामी लागि परेको उनले बताएका छन्।
यसको जब हाम्रो यो गोर्खाको उचित न्याय हामीले पाउँछौँ, त्यसपछि यो 24को इलेक्सन अहिले हामीले सोचेको पनि छैनौँ। अहिले हाम्रो माइन्डमा के त्यस्तो केही कुरोको पनि छैन। चुनाव आउँछ जान्छ, तर सबभन्दा ठुलो यो जातिले न्याय पाएको हुनुपर्छ। हाम्रो सम्पूर्ण शक्ति यो 2023 भित्रमा हामीले केही पाउनुपर्छ भन्नेमा लगाएको छौँ। हाम्रो तमाम नेताहरू जस्तै सुदेश राई सर, उहाँ हाम्रो टिस्टा भ्यालीको दाजु हो, यहाँ हाम्रो साथीहरू, यहाँ हामी जति पनि छौँ, चाहे समष्टि लेभलमा होस्, चाहे ब्रान्चको लेभलमा होस् या केन्द्रीय समितिको लेभलमा होस्, सबै सबै शक्तिहरू हामीले दिल्लीपट्टि लगाएको छौँ अनि दिल्लीले नै केही गर्छ भन्ने हामीलाई विश्वास छ र दिल्लीमा नै हामीले ऊर्जा खर्चिरहेको छौँ।
अन्तमा तपाईँ आज
एउटा कार्यकर्तालाई मात्रै सन्देश होइन, पहाडभरि छरेर बस्ने अथवा विश्वभरि छरेर बस्ने गोर्खाहरूको निम्ति आज हामीले यो माटोको भूमिको पूजा गरेको छौँ। यो भूमिले उचित संवैधानिक न्याय।
म एसपिडब्ल्यूको सेक्रेटरी धीरज राई है र मेरो सहयोगी साथीहरू र विशेष गरी आज मिडियामा आउनुको मेन उद्देश्य विगत दिन कोबुङ चिया बगानमा हामीमाथि प्राणघातक हमला भएको थियो झेन्डु पाखरिङको दलहरूले र त्यो मुताबिक आजसम्म झेन्डु पाखरिङलाई पक्राउ गरेको छैन र पक्राउ किन गरेको छैन म जिटिएको चिफ अनित थापालाई भन्न चाहन्छु। जुन बेला चिया बगान क्षेत्रमा सम्पूर्ण चिया बगान क्षेत्रमा हामीले 5 डेसिमलको विरोध गर्दै थियौँ र त्यो समयमा उनीहरूले 5 डेसिमल थाप्नै पर्छ भन्ने श्रमिकहरूलाई जुन प्रकारको एउटा कामहरू गराउँदै थियो, तर अहिले आएर उनीहरूको तिनजनाको तिनवटा स्टेटमेन्ट भएको छ। अमर लामाको स्टेटमेन्ट अलगै, रुदेन सादेन लेप्चाको अलगै र अनित थापाको अलगै। र सबभन्दा पहिला अनित थापालाई म के भन्न चाहन्छु भन्दाखेरिको उहाँले
अप्पर घिङ चिया बगान गैरी गाउँमा समाजघरको उद्घाटन। भागोप्रोमो लेबुङ बदमताम समष्टिका सभापति एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यकारिणी सदस्य, विद्युत एवं ऊर्जा विभागका सभासद योगेन्द्र प्रधानको बाहुलीबाट समाजघरको उद्घाटन कार्यक्रम गरियो। उक्त कार्यक्रममा लेबुङ भेल्ली 2 ग्राम पञ्चायत वार्ड नम्बर 1 का पञ्चायत सदस्य सरस्वती प्रधान साथै भागोप्रोमो लेबुङ बदमताम समष्टिका कार्यकारिणी सभासद लगायत समाजका सभापति एवं सदस्यगणहरू उपस्थित थिए। उक्त कार्यक्रममा समाजका सदस्यहरूद्वारा खुसी व्यक्त गर्दै समाजघर प्रदान गरिएको खण्डमा भागोप्रोमो अध्यक्ष एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापा लगायत क्षेत्रीय सभासद योगेन्द्र प्रधानप्रति आभार प्रकट गरेका छन्। बेरोजगार समस्या समाधानसँगै प्लास्टिक मुक्त पहाड निर्माणको निमित्त अघि आएको घुम खासमहलका युवाहरू गोल्डन पाइन प्रोडक्सन हाउसमा डिस्पोजल क्यारी ब्याग बनाउन तल्लीन। बेरोजगार समस्या समाधान गर्न पर्ने बाध्यतासँगै बढ्दो प्लास्टिक प्रयोगलाई कसरी कम गर्न सकिन्छ भन्ने सोच लिएर बसेका दार्जिलिङ घुम खासमहल ब्लक नम्बर 4 का शिक्षित पाँचजना युवा क्रमैले समीर खाती, भरत यल्मो, लाक्पा शेर्पा, दोर्जे शेर्पा र प्रमोद तामाङले आफ्नै ठाउँमा केही गर्न सकिने प्रेरणा पाएपछि अनन्त गोल्डन पाइन प्रोडक्सन हाउस खोलेर डिस्पोजल क्यारी ब्याग बनाउनतर्फ अग्रसर बनेका छन्। पीएमजीवाई मार्फत लिएको ऋण र आआफ्नो लगानीमा तिनीहरूले आफ्नो कार्य सुरु गरेको समीर खातीले बताएका छन्। हाल दार्जिलिङ, घुम, कालेबुङ, लप्चू, पेशोक क्षेत्रहरूमा प्रसार प्रचार भइरहेको उक्त क्यारी ब्याग आगामी दिनमा सम्पूर्ण पहाडमा पुर्याउने योजना रहेको उल्लेख गरेका छन्। कुहेर जाने विशेषता बोकेको यस प्रयोगको ब्यागको प्रचार प्रसारमा सम्बन्धित निकायले पनि पहल गरिदिए प्लास्टिक प्रयोग स्वतः कम भएर जाने कुरामा विश्वस्त रहेको पनि तिनले ठहर गरेका छन्।
मेरो समीर खाती हो हजुर। यो हामीले सुरु त गरेको निकै नै, अब यसको प्रोसेसहरू गर्नु, यसलाई कन्स्ट्रक्सन बनाउनु, डकुमेन्ट्स चलाउनु है, हामीले यो लोन मार्फत गरेको अलिकति टाइम चाहिँ लाग्यो। तर यसलाई हामीले बनाइसकेर डल्लै अब एउटा सेट गरेर बेच्नु थालेको चाहिँ हामीले यो फेब्रुअरीदेखि चाहिँ हामीले यो 2023 को हजुर फेब्रुअरीदेखि चाहिँ हामीले मार्केटमा निकाल्नु थालेको।
यो तपाईँहरू समूहमा गर्नुभएको?
हजुर, यो एकदम हामी समूहमा गरेको। हामी पाँचजना टिम छौँ, साथीभाइहरू छ र म समीर खाती भइगयो है, त्यसरी नै अब भरत यल्मु, लाक्पा शेर्पा, दोर्जे शेर्पा, प्रमोद तामाङ।
ग्राम कल्याण समाज नागरी फार्म चियाबारी लाइनधुराको तत्वावधानमा बौद्ध परम्परा अनुसार 3 दिन व्यापी विश्व शान्ति पूजा आयोजना गरिएको छ। आगामी आइतबारसम्म चल्ने उक्त अनुष्ठानमा परम पूज्य साङ्गे ग्याल्पो रिम्पोछेको अगुवाईमा 11 जना बौद्ध धर्मगुरु रहेका छन्। आयोजक समितिको पक्षबाट शिव प्रधानले यस आशयको जानकारी दिँदै अधिक बताएका छन्।
आज the नागरी फार्म लाइनधुरा गाउँ समाजद्वारा विश्व शान्ति पूजा हामीले सम्पन्न गरिरहेको छौँ। यसमा हामीले सिलगढी मिलन मोडबाट महागुरु श्री साङ्गे ग्याल्पो रिम्पोछे आउनुभएको छ। उहाँहरूको साथ हामीसँग जम्मा 11 जना लामाहरू पर्दै हुनुहुन्छ। यो विश्व शान्ति पूजा आजदेखि सुरु भइरहेको छ 3 दिनको लागि, शुक्रबार, शनिबार, आइतबार। आइतबार हाम्रो वाङ हुनेछ। यसमा सबैलाई हामी निमन्त्रणा पनि गर्दछौँ र विश्व शान्ति पूजाको लागि हामी सबैले जो सम्पन्न गरिरहेको छौँ, यसमा सबैलाई हामी स्वागत पनि जनाउँदछौँ।
अब पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्। सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्। साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय ले। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि पुनः मुख्य समाचारहरू। नाम्चीको अफिसर्स क्लबमा एसकेएम पार्टीको सरकारी अवकाशप्राप्त कर्मचारी प्रकोष्ठको नाम्ची जिल्ला स्तरीय सभा सम्पन्न भयो। सभामा विधायक एवं सो प्रकोष्ठका राज्य स्तरीय उपाध्यक्ष प्रभारी जीटी ढुङ्गेल मुख्य अतिथिको रूपमा उपस्थित थिए। उल्लेखनीय छ, यस क्रममा धेरैजना अवकाशप्राप्त कर्मचारीले सो प्रकोष्ठको सदस्यता ग्रहण गरे। कार्यक्रममा सम्बोधन गर्दै विधायक ढुङ्गेलले सरकारसँग मिलेर काम गर्दा लाभ हुने बताएका छन्। प्रजातन्त्रमा जनता नै सर्वशक्तिमान हुने हुँदा जनताको प्रतिनिधि भएपछि घमण्ड नगर्नुपर्ने पनि उनले बताएका छन्। अवकाशप्राप्त कर्मचारीहरू अनुभवी हुने भएकोले स्वस्थ समाजको निर्माणको लागि दिशानिर्देश गर्नुपर्ने कुरामा जोड दिँदै अनुशासन बिना कुनै कुरा प्रगति नहुने उनले बताएका छन्। मजुवा ग्रामको अप्पर आरुबोटेमा सार्वजनिक भवन उद्घाटन। बिहिबार सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत मजुवा ग्राममा पर्ने अप्पर आरुबोटे प्रशाखामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा निर्माण गरिएको सार्वजनिक भवन सुके मानेभन्ज्याङ समष्टि भारप्राप्त सभासद उदय देवानको बाहुलीबाट विधिवत उद्घाटन गरियो। स्थानीय बुजुर्ग एमबहादुर राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सभासद देवान बाहेक मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, उपप्रधान सरिता सुब्बा, सुके जोरबङ्लो इन्जिनियरिङ विभागका अभियन्ता रवि राई, हरि छेत्री सँगै भागोप्रमो मजुवा खण्ड समिति अध्यक्ष दिलन सुब्बा, भागोप्रमो सुके मानेभन्ज्याङ कोअर्डिनेसन कमिटीको अन्य सदस्यगण, विभिन्न शाखा प्रशाखाका प्रतिनिधिसँगै सर्वसाधारणको उपस्थिति रहेको थियो।
ल, नमस्कार। र आज 21 तारिक 9 महिना 2023 बिहिबारको दिन हाम्रो अप्पर आरुबोटे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रशाखाको एरियामा यस कम्युनिटी हलको उद्घाटन भएको छ र यसको निम्ति विशेष गरेर हाम्रा जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आजको यस हाम्रो उद्घाटन समारोहमा आउनुभएका सुकिया मानेभन्ज्याङ समष्टिका सभासद श्रीमान उदय देवानज्यू, यहाँको हातबाट बाहुलीबाट नै आज यस कम्युनिटी हलको उद्घाटन भएको छ।
आज यस हलमा हाम्रो धेरै साल अगाडिदेखि हाम्रो सोच विचार यो हल बनाउने है, यो कम्युनिटी हल बनाउने हाम्रो विचार थियो। र जब जब हामीलाई शुभ कार्य होस् या अशुभ कार्य होस्, त्यो कार्यहरूमा हामीलाई कठिन आइपर्थ्यो है। त्यो समय हामीले सोच्थ्यौँ कि हामी यहाँ भएको साथीभाइ साथै हाम्रो यहाँ भाइहरूसँग सरसल्लाह गरेर हामीले सोच्थ्यौँ कि हाम्रोमा पनि अप्पर आरुबोटेमा पनि एउटा हल एकदमै जरुरी छ भन्ने हामीले सोच्थ्यौँ है। त्यो सोचहरू आज हाम्रो भित्रमा एकदम पुरा भएको छ है। र हामीलाई एकदमै हाम्रो अप्पर आरुबोटे प्रशाखा हामी यसमा एकदमै खुसी छौँ। र अब कतिले भन्ने गर्छ कि अब तपाईँहरूको घर छेउमा हल छ, तपाईँहरूलाई मात्रै सुविधा भन्ने कुरोहरू है गर्नुहुन्छ। तर त्यो सोचाइ चाहिँ अब मेरो देख्नुमा चाहिँ अलिकति गल्ती जस्तो लाग्छ। अब किनभने
कला सङ्गम बिजनबारीद्वारा दिवंगत साहित्यकार द्वय नरबहादुर दाहाल अनि सुखनमको स्मरणमा शोकसभाको आयोजना। हालै देहावसान हुने दुई साहित्यकारहरू क्रमैले नरबहादुर दाहाल अनि सुखनमको स्मरणमा बिजनबारी क्षेत्रको माओ संस्था कला सङ्गमले श्रद्धाञ्जली स्वरूप एक शोकसभाको आयोजना गर्यो। संस्थाको सभापति एमबहादुर सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त शोकसभामा बिजनबारी कला सङ्गमका संरक्षक, सल्लाहकार, सदस्यवर्ग लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिवर्ग उपस्थित थिए। वरिष्ठ कवि मनप्रसाद सुब्बाले दिवंगत साहित्यकार द्वयका साहित्यिक योगदानबारे खुबै रोचक ढङ्गमा प्रकाश पारे। कार्यक्रमको सुरुमा दिवंगत साहित्यकार द्वयको तस्बिरमा दीप जलाएर खदा अर्पण अनि 1 मिनटको मौन धारण गरी श्रद्धाञ्जली अर्पण गरे। नाम्ची जिल्ला अन्तर्गत लोवर सदममा आजदेखि गान्धी जयन्तीको अवसरमा स्वर्गीय दिलीराम तिवारी स्मृति भलिबल प्रतियोगिता सुरु भएको छ। यस प्रतियोगिताको आयोजना स्थानीय मखमली परिवारले गरेको हो। यस प्रतियोगितामा जम्मा 16 दलले सहभागिता जनाएका छन्। त्यसरी नै आजको उद्घाटन कार्यक्रममा सरकारी ठेकेदार एवं समाजसेवक सोनाम शेर्पा मुख्य अतिथिको रूपमा उपस्थित थिए। आयोजक समितिको प्रमुख संरक्षक तिलक बस्नेतले जानकारी गराए अनुसार समाजसेवक सोनाम शेर्पाले राष्ट्रिय स्तरमा दोस्रो स्थान ओगट्न सकेका सदाम उच्चतर माध्यमिक स्कुलको पाइप ब्यान्डको लागि केही महिना अघि 1,32,000 नगद राशि प्रदान गरेको थियो भने आज पनि उनले यस प्रतियोगिताको सफलताको लागि धेरै सहयोग गर्ने भएको छ। खरसाङको सेभेन स्टार स्पोर्टिङ क्लबद्वारा आयोजित लङभ्यू स्थित बन्द खेती खेल मैदानमा सम्पन्न भइरहेको ओपन नकआउट फुटबल प्रतियोगिताको फाइनल खेल तितस सेभेन दार्जिलिङ बनाम एबीआरसी गाडीधुरा माझ आगामी 24 सेप्टेम्बरमा हुने भएको थियो। तर अब उक्त फाइनल खेल 24 सेप्टेम्बरको साटो 1 अक्टोबर आइतबारको दिन खेलाइने निर्णय लिएको छ। खेल मैदानमा निर्माण भइरहेको स्टेजको निर्माण कार्य विलम्ब भएको कारण फाइनल खेल सार्न बाध्य भएका आयोजक समितिले जानकारी गराएका छन्।
नमस्कार। सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी सेभेन स्टार स्पोर्टिङ क्लबका सम्पूर्ण सदस्यगण यो जानकारी गराउन गइरहेको छौँ कि जुन लङभ्यू स्थित बन्दखेती खेल मैदानमा सञ्चालन भइरहेको ओपन नकआउट फुटबल प्रतियोगिताको फाइनल खेल जुन फिक्चर अनुसार आगामी 24/9/2023 आइतबारको दिन हुन पर्ने थियो, तर यस मैदानमा निर्माण भइरहेको स्टेजको कार्य अधुरो रहेको कारणले हामी उक्त दिन फाइनल खेल गराउन असमर्थ छौँ र हामी 24/9/2023 आइतबारको साटो 1/10/2023 आइतबार, 1 अक्टोबर 2023 आइतबारको दिन हामीले गराउने निर्णय लिएका छौँ र हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई उक्त दिन फाइनल खेल यो सरेको यस सोसियल मिडियाको मार्फतबाट सूचना दिन चाहन्छौँ। धन्यवाद।
आगामी 24 सेप्टेम्बरको जनसभामा व्यापक रूपमा उपस्थिति दिएर सफल बनाउन अपिल गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तथा युवा शक्ति दार्जिलिङ महकुमा समितिले अपिल गरेका छन्।
प्रेस गर्न गइरहेको छौँ। यसमा जुन अघि मात्रै हाम्रो प्रवीण लिम्बूले भन्नुभयो, साँच्चै नै आज अनित थापाको नेतृत्वमा, अनित थापा जस्तो हामीले लिडरसिप पाएकोमा, अनित थापा जस्तो सिन्सियर लिडरको साथमा हामी काम गर्न पाउँदाखेरि हामी धेरै गौरव गर्छौँ। र साँच्चै नै आज अन्य लिडर जस्तो नभएर अनित थापा जस्तो लिडर भएकोमा हामी खुसी छौँ। किनभने उहाँले 5 डिसिमलको कुरा गर्नुभयो। 5 डिसिमलको कुरा गर्दाखेरि हामी पनि धेरै अन्धोलमा थियौँ। 5 डिसिमलले हाम्रा मानिसहरूको जुन भएको जमिनहरू त्यो के हो?
पुल बिजनबारी गोक मण्डल अन्तर्गत गोक ग्रामका क्रमैले गोरबेटार क्षेत्रबाट गोक ग्राम स्वनिर्भर दलका सीएसपी चन्द्रकला शर्मा अनि अनुराग संघका सभापति देवीलाल शर्मासँगै कमजोर क्षेत्रका वीरेन राई अनि विगेन्द्र राई बिहिबार भाजपामा समावेश भएका छन्। उक्त कार्यक्रममा पुल बिजनबारी गोक मण्डल अध्यक्ष प्रमोद लावती, रेलिङ कैजले मण्डल अध्यक्ष गोपाल बुढाथोकी, मण्डल उपाध्यक्ष बीबी रावली सँगै अन्य अन्यको उपस्थिति रहेको थियो।
नमस्कार। विशेष गरेर आज पुल बिजनबारी गोक मण्डल अन्तर्गत गोक ग्राम पञ्चायतका एउटा क्षेत्र, यो कमजोर क्षेत्रमा हामी आज यहाँ आइपुगेका छौँ र यस कमजोर क्षेत्रबाट हाम्रा भारतीय जनता पार्टीको जुन राष्ट्र निर्माणको अभियान छ, अल्पसंख्यक जनजाति अनि गोर्खा जाति र अनन्य आदिवासी जनजातिदेखि लिएर सबै जनजातिहरूलाई संवैधानिक न्याय दिने भाजपा सरकारले जुन चाहिँ कमिटमेन्ट गरेको छ र यो कमिटमेन्टलाई सम्मान गर्दै र राष्ट्र निर्माणको अभियान, भाजपाको अभियानलाई सम्मान गर्दै आज यसरी हामी गोकमान ग्राम पञ्चायतमा आइपुग्यौँ र यहाँनिर हामीलाई धेरै खुसी लागेको छ। आज हामी समक्षमा हाम्रा यहाँनिर माननीय भाइ छोदेन लेप्चाज्यू, शेर्पाज्यू हामीसँग भारतीय जनता पार्टीमा आज समावेश भए।
हस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर सावन मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?